मौरी त्यसै डुल्दैन फुल फुलेको डालीमा, जोगाले हुन्छ भेट, मायाले हुन्छ सम्झना भने जस्तै यो हाम्रो अमूल्य मणि हो। हाम्रो स्वास्थ्यको दृष्टिमा धेरै महत्त्वपूर्ण स्थान राख्छ। यो पाउँदासम्म खानुपर्छ। अनि हाब्रे र कस्तुरी मृगका खाना मैले पनि होइन, अब हामीले यो पाउँदासम्म हाम्रो भान्सामा ल्याएर पकाएर सबैले खानुपर्छ। उयो हामी यार्सा गुम्बा मात्रै भन्छौँ नि, यार्सा गुम्बा आफ्नो ठाउँमा छ, यो पनि आफ्नो ठाउँमा छ र त्यस्तै नै महत्त्वपूर्ण चिज हो। यो गर्नुपर्छ, थोरै समय पाइन्छ। ल मैले आज यसलाई चाहिँ विशेष यससित चाहिँ मैले पेडा बनाएर अब केलाउन सुरु गरौँ है त। यो सर्लक्क केलाउनु पर्छ, एकदम सेन्सिटिभ हुन्छ नि त, बासी पनि मिठो हुँदैन, छिट्टो कुहिन्छ, छिट्टो उपभोग गर्नुपर्छ। यस्ता रोग प्रतिरोधात्मक क्षमता भएका वस्तु चिजहरू चाहिँ हामीले खोजी खोजी खानुपर्छ। फेरि अब हाम्रो नेपाल त यसै पनि औषधीय गुणले नै हर चिजमा औषधीय गुणले भरिपूर्ण छ। त्यस्तो ठाउँमा हामी जन्मिन पाएका छौँ, हामी बस्न पाएका छौँ। यसलाई चाहिँ अहो भाग्य सम्झेर चाहिँ पाएका चिजहरूलाई चाहिँ एकदम नै खुसी साथ बनाएर खानुपर्छ है। टुसा चाहिँ निकै राम्रो ताजा परेको छ अनि खान नि स्वादिलो हुन्छ। यो दुई थरी टुसा हुन्छ, तर यो चाहिँ एकदम तिखर हुन्छ है। अब केलाएर सक्यो, अब चाहिँ है त। तर कस्तो कलिलो परेको छ, सबै राम्रो छिप्पिएको छैन, असाध्यै राम्रो परेको छ। कहिलेकाहीँ यो संजोगले पाइन्छन् यस्ता राम्राहरू, कहिलेकाहीँ नराम्रै भए पनि थोरै भए पनि यसको त रस तिखर रस बनाएर खाने हो नि त, मिठो हुन्छ। लगेर सबैले आफ्नो आफ्नो भान्सामा पकाउनुपर्छ है। यस्तो मोटो मोटोलाई चाहिँ टुक्रा बनाइदिनुपर्छ है, चिरिदिनुपर्छ। कुकरमा सिटी लाग्दा त मजाले पाकिहाल्छ। अनि मैले चाहिँ पेडासँग खाने हो नि त आज। अब पेडाको लागि चाहिँ हुलासको आँटाको पिठो तयारी गरौँ है त। मेरो अलवेज फेभरेट हो, चोकर बढी हुन्छ। अब हजुरहरूले कुन कुन आँटा खानुहुन्छ त्यही त्यही आँटाको बनाउनुहोस् है त। आँटा मुस्नुभन्दा पहिला थोरै नुन राखेर मुसौँ है त। पिङ्क साल्ट राखेको छु है मैले चाहिँ। अब पकाउन सुरु गरौँ है त। हाम्रो भान्साको जुहारत हो नि त त्यो। धारा तोरीको तेलमा पकाउँछु। मेथी फुराम है। अब प्याज राखौँ, आलु पनि सँगसँगै गरिदिउँ है प्याजसँगै। आवश्यकता अनुसारको बेसार। अब आलु फ्राई भयो, टुस्सा गरिदिउँ है त, निगालाको टुस्सा। आवश्यकता अनुसारको नुन पनि राखिदिइहालौँ है। अब सरर चलाइदिने। अब यो यहाँ फ्राई भइरहेको छ, मैले चाहिँ यसको लागि मसला रेडी गर्छु है त। ल अब गोलभेडा पनि राखिदिउँ है त। मसला नराख्दै कस्तो नै मिठो जस्तो देखिसक्यो। अब मसला राख्नुपर्छ है त, 32 मसला राख्नुपर्छ क्या यसमा। अब यो 32 मसलाको धेरै महत्त्व छ। अहिले हाम्रो भान्सामा 32वटै मसला नभए पनि कम्तीमा 10-12वटा जति मसला आफूसँग के के उपलब्ध छन् तिनै तिनै प्रयोग गरेर खानुपर्छ। पहिला हजुरआमाहरूको पालामा 32 मसला खाइन्थ्यो नि, त्यसले चाहिँ स्वास्थ्यमा धेरै राम्रो गर्दो रहेछ। ल जिरा, धनियाँ, ल्वाङ सुकमेल, दालचिनीको बोक्रा, जाइफल, मरिच, टिमुर, अदुवा र खुर्सानी, करिपत्ता, लसुन, यो बोक्रा फाल्नु पर्दैन है लोकल लसुनको। अब कम्तीमा नि 12-13वटा भयो। अब 32 मसला यही हो मेरो। अब मसलाको पेस्ट राखौँ है त। अब चाहिँ पानी राखौँ है। अब पेडा पकाउने हो, त्यसो भए अलि धेरै पानी राखेर झोलिलो बनाउनु पर्छ नि त।
पेडा नि डुब्नुपर्छ। यो पेडा त फेरि हाम्रो परिवारको लागि अल टाइम बेस्ट हो क्या, अति नै मनपर्छ। बच्चाहरूले निकै मन पराउँछन्। अनि मलाई त भन्नै परेन, मलाई त यो धरतीमा जे चिज छ नि त्यो पनि सबै चिज अमृत समान लाग्छ। मौकामा बनाएर छोरछोरीलाई पनि खुवाउनुपर्छ है। अब चाहिँ यो पेडा बनाएर राखौँ है त। कत्रो साइजको खाने, आफ्नो खुसी अनुसार खाने है। त्यो त पेडा भन्छु, हजुरहरूले के नाम भन्नुहुन्छ मलाई थाहा छैन। मलाई अनि बिचमा प्वाल पारिदिएपछि दायाँ बायाँबाट भित्रभित्र नुनहरू सबै जान्छ, मसलाहरू, अनि मिठो स्वादिलो बन्छ नि त। जसले जे नाम भने पनि आखिर प्रसाद नै त हो खाना, होइन? अनि फेरि बच्चादेखि नै मनपर्ने के मलाई त, होइन? आमालाई मन परेपछि बच्चाहरूलाई पनि मन पर्दो रहेछ कि खै, हजुरहरूको के छ होइन? तर एकदम केटाकेटी पनि खुसी हुन्छन्, खान पनि सजिलो हुन्छ। अनि बुढाबुढीलाई पनि एकदमै नै खानालाई एकदम अडिलो हुन्छ क्या। अब हेरौँ है त, पेडा टुसा कस्तो मजाको भएर पाकेछ नि। अरे वाह भन्ने भान्साको र स्वास्थ्यको जुहारत टुसाको तरकारी र पेडा टेबलमा आइसक्यो। अब खानुपर्छ, टेस्ट गरौँ है त। यति मिठो, यति टेस्टी, तातो छ, तातो तातो खानलाई अब मिठो हुन्छ नि त। मलाई चाहिँ यस्तो चिज खान पाउँदाखेरि संसार नै जिते जस्तो लाग्छ, संसारकै खुसी मिलेको अनुभव हुन्छ। पाएको चिज हो नि त। यति मिठो छ, यति टेस्टी छ। भेजिटेरियनको लागि त यो वरदान स्वरूप छ। बजारमा पाइने बेलासम्म आफ्नो आफ्नो भान्सामा लगेर सबै परिवारलाई बनाएर खुवाउनुहोस्, सबैले खानुहोस्, मस्त रहनुहोस्, व्यस्त हुनुहोस्। Bye bye, see you soon.